हे गाइज नमस्कार। मेरो क्षितिज पनि युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई एकदमै एकमुष्ट स्वागत छ, न्यानो माया छ, सम्झना छ, सबै कुरा छ हैन। आज भने म साँझ पख, साँझ त के भन्नु, 5 बज्यो, 5 बजे नै रात परिसकेको छ। 5 बजे नै यस्तो अँध्यारो देखिरहेछ हैन। मेरो यो बाइकको अगाडि यो देख्नु भयो होला हिउँको थुप्रा, यो चाहिँ गएन। अनि यता खुट्टातिर टेक्नेतिर पनि छ, म काम पनि गएको थिएन। अनि भोलि साउने सङ्क्रान्ति, अब घरमा यसो हेऱ्यो चामल छैन रहेछ। अनि चामल नभएपछि चाहिँ म यो अहिले नयाँ खोलेको नेपालीको मुस्ताङ मिट एन्ड ग्रोसरी सपमा जाँदैछु हैन। ऱ्यान्डमली हेरौँ अब कति टाढा, यहाँबाट 2 किलोमिटर टाढा देखाइरहेछ मेरो रुमबाट चाहिँ। जान्छु, चामल किन्नुपर्नेछ, अनि टाउकोमा लाउने तेल किन्नुपर्नेछ, अनि चाउचाउहरू 2-4 प्याकेट चाउचाउ किन्नुपर्नेछ, अनि हेर्नु पनि पर्नेछ। अनि आउँछु। अब मासुहरू चाहिँ यताउता अब सबै किनिसक्यो बिद्रुङ्गामा। अब त्यहाँ पोर्कको मासुहरू पाउँदैन, खसीको मासुहरू मात्रै पाउँछ भन्ने सुनेको थिएँ मैले। अनि त्यो भएर चाहिँ म जाँदैछु, कस्तो हुन्छ म देखाउँछु। साँझ पख पुरै अँध्यारो छ है, रोड मात्रै खाली छ, यताउता सबै सेतो छ, हिउँ छ। मेरो स्कुटरमा पनि हिउँ छ, जमेको छ, अनि देखिएको छैन। चामल चाहिँ कसरी ल्याउने हो भन्ने सोच्दैछु, कसरी ल्याउन सकिएला भन्ने कुराहरू छ यहाँ। म जान्छु हैन, अनि के रहेछ कस्तो रहेछ तपाईहरुलाई पनि देखाउँ भनेर म जाँदैछु। अनि च्यानलमा नयाँ हुनुहुन्छ हैन, मैले देखाएको भिडियोहरू तपाईलाई मनपर्छ भने चाहिँ सब्सक्राइब हानिदिनु होला, लाइक हानिदिनु होला, त्यही भन्न चाहन्छु। अनि बाँकी कुरा बाटोमा गर्दै गर्दै जाउँ है। नजिकै देखाएछ देखाउनु त, यस्तो चिसो छ यार, यस्तो चिसो छ, काम गर्न त सकिँदैन। अझै 2-4 दिन नसकेला जस्तो छ, 3 दिन भइसक्यो काम नगरेको। हिउँको थुप्रो छ यसरी हैन, यसरी यस्तो चिसो छ, बाप्रे बाप्रे। पैसा ज्यान सकुशल भए पैसा भनेको कुरो कमाइन्छ भन्ने लाग्यो मलाई। अनि त्यसपछि चाहिँ म काममा गएन 3 दिनदेखि। अब भोकै मरिँदैन, साथीहरू हुनुहुन्छ खानालाई, यसो भएन भने ल नि त यो गरौँ त भनेपछि भइहाल्छ। अलिअलि देखिराख्नु भयो होला सायद, यो साइड साइडमा चाहिँ बरफै बरफ छ। अनि म बाइकमा नजाने, ट्याक्सी गरेर जाने सोचेको थिएँ। अब जान आउन त 15-15 रुपियाँ 30 रुपियाँ लाग्छ यार। अनि हो एकछिन जाडो खटाउँ भनेर चाहिँ म हिँडेर आएको। अब 940 मिटर मात्रै टाढा देखाइराखेको छ। जे होस्, नेपाली भन्दा नेपाली पसलको नाम नेपाली है, अनि नेपालीको हो भन्दा चाहिँ अर्कै हुने के, गर्वले छाती फुल्ने हो। नेपालीहरूले नै यस्तो बिजनेसहरू गरिरहेछ, सपोर्ट गर्नुपर्छ हामीले, सामान किनिदिएर भए पनि होइन, थोरै भए पनि किनिदिएर सपोर्ट चाहिँ गर्नुपर्छ है भनेर चाहिँ त्यो हेतुले। तर यार मैले टिकटकमा लोकेसन अर्कै ठाउँ देखाएको थिएँ, यहाँ त यो म्यापले त फेरि अन्टै घुमाए जस्तो लागिन्छ क्यारे नि यार। नजिकै आइसक्यो आउन त म होइन। ए यहीँ रहेछ, नाम ट्याक्क देखिहालेँ नि, मुस्ताङ भनेर। ए यहाँ पो रहेछ त, यहाँ रहेछ होइन। म त यसरी जान्छु अनि घुमेर घुमेर चामल किनेर अनि चल्नुपर्छ। आमामामा आमामामा, हो यस्तो यस्तो यो भित्रको बाटो जानु पर्यो भने चाहिँ डेन्जर हुन्छ। ला माकुर अर्कै साइडतिर छिर्न लागेको छु म फेरि, ठेट अर्कै साइडतिर छिर्न लागेछु। यहाँबाट पो त हो, यो भित्री रोडतिर जानु पर्यो भने चाहिँ डेन्जर हुन्छ भनेर म काम नगरे हो कि। काम हेर्नु न पुरा हिउँ हेर्नु त, हिउँ जमेर बसेको छ। अनि योमा पुडुङ्ग पछार्यो भने एउटा नली खुट्टा भाँच्यो भने त बा सकिएन, सक्यो त सक्यो। त्यही भएर चाहिँ यस्तो सिसा जमे यार, सिसा जमे यार, यस्तो डेन्जर छ कि त्यहाँ रातिमा देखेको त छैन होला, तर अब सिसा जम्या हुन्छ नि हाम्रोतिर नि पहाडतिर बिहान पख चाहिँ यी जुत्तै लर्किन्छ त माकुरी। मा किन आएँ भित्र, यहाँ किन छिराएँ मैले, म उतै बस्नुपर्ने थियो। यी अब फर्के केटा फर्के, back sir back, back sir केटा ब्याक सर। कताबाट कहाँ छिराउँ यार, टेन्सन भयो यार। यो सिसाकै यो देखेको छैन हेर्नु त, सिसा पुरै जम्यो यार। यी जुत्ता त आम्मा, यी बाइक त ओए मास कि दाल। फर्के केटा पछाडि गर त, अलि पछाडि पार्क गरेर आइज यार। यो पार्किङ पनि कसको हो फेरि, कराउने हो कि यहाँभित्र छिराइदियो सोचेछ। थेत्तेरी यार, आम्मा ल मा यहाँ छिराइदियो एकछिनलाई 5 मिनट त टाइम लाग्ला नि। 5 मिनटमा त मैले काम तमाम हानिहाल्छु नि होइन। चामल र चाउचाउ किन्ने त छ नि। पुरै जम्यो कि, पुरै जम्यो। त्यो गाडी चाहिँ लर्के जस्तो माने मैले, त्यही भएर त्यहाँ अट्यो, मैले यहाँ पार्क गरेँ होइन। अनि यो Mustang meat and grocery shop भन्ने चाहिँ यहाँ देखियो, 133 नम्बर रहेछ। यो पनि बिचरा यहाँ लर्केर अनि के ए ठाउँै रहेनछ, त्यो भएर गाह्रै छ। ए मुस्ताङ मिट एन्ड ग्रोसरी, खुकुरी, नेपाली टोपी, आम डेन्जर बनाएर रहेछ, डेन्जर रहेछ यार। हेलो हेलो, के छ, आराम हुनुहुन्छ? यो खोलौँ है, नखाने।
चिया खाने होइन
नमस्ते, चामल लिउँ भनेर आएको कि।
हुन्छ नेपाली चामल त्यहाँ दुईवटा छ, भोलि आउँदैछ नेपाली सामान, नेपाली चामलले काठमाडौँ ब्रान्डको।
हजुर, अहिले चाहिँ कुन छ त? यो मात्रै हो?
त्यो दुईवटा उता र यताको छ।
ए
तर कति लिएर जाने? 20 केजी?
उताको त सानो हो क्यारे है?
होइन, त्यो सानो होइन, 10 केजीकै हो, तर प्राइस सस्तो छ त्यो चाहिँ।
हजुर, ए ठिक छ, अहिलेलाई अब त्यही लिएर जाउँला नि, छैन क्या भोलिको लागि। अनि
यो नेपाली ब्रान्डको चाहिँ काठमाडौँको भोलि आउँदैछ, भोलि या पर्सिभित्र आउँछ।
हजुर हजुर, ए ए म चाहिँ यहाँ मुस्ताङ के मुस्ताङ मिट एन्ड ग्रोसरी होइन, मुस्ताङ एन्ड मिट, ए यहाँ नाम यता रहेछ।
त्यो डी धेरै मात्रामा मान्छे क्या डेलिभरी
अनि फर्स्ट टाइम आएर च्याले स्वागत भइसकेको छु।
तपाईँको भनेको फेरि यहाँ अर्को नेपालको मुस्ताङ भनेको तपाईँको नेपाली प्रडक्टको लागि चाहिँ चिनियोस् भन्ने लाग्छ क्या म यहाँ पोल्यान्डको यो मातहतमा।
हजुर,
त्यसले गर्दा हाम्रो नेपाली प्रडक्टलाई चाहिँ बढी प्रायोरिटी दिएर लिएर आउने कामहरू भइरहेको छ। र नेपालीले हामी जति पनि नेपाली हुनुहुन्छ, नेपाली सान के अरे जय नेपाली सान, नेपालीको सामान हाम्रो यही थम्बनेल बस्ने छ होइन। नेपाली मान नेपालीको सामान, नेपाली सामान भनौँ।
अनि तपाईँको पसल अब त्यो त भयो, अब के के सामानहरू?
हजुर आउँदैछ हाम्रो सामान नेपाली प्रडक्टको। जुन युरोपियन कन्ट्रीभित्र तपाईँको फुड डिपार्टमेन्टले दिने अथोरिटीभित्र रहेका जति पनि मेटेरियलहरू छन् तिनीहरू चाहिँ सबै आउँदैछन्।
हजुर
भोलि पर्सिभित्रमै यहाँ आइपुग्छ। अर्कोचोटि तपाईँ आउँदाखेरि सबै नेपाली सामानहरूले भरिएको हुन्छ।
हजुर,
र सकेसम्म म रिक्वेस्ट चाहिँ के गर्छु भने नेपालीहरूलाई नेपाली सामान चाहिँ युज गरिदिनु होला, किनकि होला मार्जिन कुनै इम्पोर्टरले अलि बढी मात्रामा लिएला, त्यस पछाडि डिस्ट्रिब्युटरले लिएला, तर 50% पैसा भनेको चाहिँ तपाईँको नेपालै जान्छ।
हो
त्यसले गर्दाखेरि हामी त अब अलिअलि पैसा भएर युरोप छिर्यौँ, अस्ट्रेलिया अमेरिका छिर्यौँ, अलिक कति वर्गहरू हुनुहुन्छ आज के खायो अब बेलुका के खाने भन्ने हुनुहुन्छ क्या, उहाँहरूलाई चाहिँ कामको सिर्जना हुन्छ क्या। त्यहाँनिर जति बढी हामीले त्यो प्रडक्टलाई जस्तै अहिले आमाको अचारमा छ, त्यस पछाडि तपाईँको टोक्लामा छ होइन, काठमाडौँको ब्रान्डहरूमा छ, यिनीहरूमा यसरी अब कति मान्छे खोज्दै उनीहरूलाई ठाउँ पुगेन भनेर तपाईँको अर्को ठुलो एरिया बनाउँदै गइरहेछ क्या।
हो,
त्यो एरिया बन्नुको साथसाथै तपाईँको वर्करहरू पनि चाहिन्छ क्या, त्यहीँभित्र तपाईँको रोजगार सिर्जना भयो क्या। यो चाहिँ तपाईँहरूको सानो स्टेप हो। यो भनेको तपाईँहरूले इन्डियन प्रडक्ट या हाम्रो बाहिरको एसियन प्रडक्ट युज गर्नुहुन्थ्यो, त्यसैमा हाम्रो प्रडक्ट युज गरिदिने बित्तिकै कति परिवर्तन हुन्छ क्या देशको लागि चाहिँ। हो, करप्सनले भयो त्यो भयो, हामी पहिला बदलिने हो क्या। त्यही हो, यही बदल्नको लागि चाहिँ मुस्ताङ मिट एन्ड ग्रोसरी उत्पन्न भएको हो।
सबैले
ए यति धेरै माया गरिदिनु भएको छ, तपाईँ यहाँ आउनुभएको छ होइन, सबैले माया गरिराख्नु भएको छ। यतिकै मायाको प्रति चाहिँ हामी अपेक्षा चाहिँ धेरै रहनेछ।
अझै अपेक्षा।
हस् त, धन्यवाद।
अनि तपाईँको यहाँ डेलिभरी पनि हुन्छ भन्नाले वार्सा बाहिर भएपछि।
अल ओभर the Poland हुन्छ र हाम्रो वार्साभित्रको डेलिभरी अब हामीले सकेसम्म प्लान छ 24 आवरभित्रमा हामीले डेलिभरी गर्ने भन्ने प्लान छ।
हजुर
त्यो चाहिँ अब अलिकति अहिले बिस्तारो चलिराखेको छ।
हजुर।
अबको 6-7 महिना या 2-3 महिनाभित्रमा यो सक्सेस हुन्छ, किनकि डेलिभरी लिएको तपाईँको 24 घन्टाभित्रमा मान्छेले पाओस् भन्ने छ होइन। यो वार्सा बाहिर चाहिँ अलिकति सकिन्न, वार्साभित्र चाहिँ हामीले त्यो गर्न सक्छौँ।
ल बधाई छ, गुड लक, सफलताको पनि कामना छ।
हस्, thank you.
म ट्याक्कै आएँ, सामान थोरै सामान लिएँ, अनि त्यसपछि यो उपहार स्वरूप यो पनि पाइसकेँ मैले होइन।
अर्कोचोटि आउँदाखेरि चाहिँ तपाईँले नेपाली उपहार पाउनुहुन्छ। फेरि यो हाम्रो के अरे पप खाए जस्तो हुन्छ नि त, अहिले त्यो खजुरी भन्ने छ क्या नेपाली प्रडक्ट चाहिँ, त्यस्तै टाइपको हुन्छ क्या, त्यो पाउनुहुन्छ तपाईँले अर्कोचोटि आउँदाखेरि चाहिँ।
हजुर
नेपाली ब्रान्डको नेपाली प्रडक्ट मात्र पाउनुहुन्छ क्या।
हो। अनि सबैजना आइदिनु होला होइन। नेपाली सामान अनि नेपाली उद्यमीहरूलाई चाहिँ नि माया गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ होइन। अनि के छ अरू भने अब यहाँ तपाईँहरू फिजिकल्ली आउनै पर्छ भन्ने पनि छैन, फोन त होला है, फोन इमेल अथवा के छ अब त्यो कन्ट्याक्ट गरेर गर्नुभयो भने तपाईँ कुनै गाउँमा हुनुहुन्छ भने त्यहाँनिर डेलिभरी हुने व्यवस्था रहेछ।
फोन गरेरै तपाईँको डेलिभरी हुन्छ।
खुसी लाग्यो, म पहिलोचोटि आएँ। अब हेर्न त धेरै पहिलादेखि टिकटकमा हेरिरहेको हो होइन। भन्नाले तपाईँहरू खोल्नुभएको त 2-3 महिना भयो होला है?
3 महिना भयो भर्खर, दसैँको बेलामा ठ्याक्क त्यो बेलामा मासुको लट पारेर खोलिएको थियो।
2-3 महिना भयो। हजुर हजुर। ए हजुर,
धेरैले माया पनि गरिदिनु भयो होइन, आउनुभएको थियो, मन पनि पराउनु भएको छ।
हो हजुर
आजसम्म त्यस्तो नराम्रो खालको केही आएको पनि छैन होइन।
हजुर हजुर।
सकेसम्म अब भए पनि अब हामीबाट कमी कमजोरी भए पनि सुधार्ने मौका दिनु होला होइन। त्यही मान्छे भइसकेपछि कमी कमजोरी हुन्छ। सकेसम्म हामी चाहिँ के अरे तलबाट उठेको मान्छे तलै छौँ क्या जतिखेर नि।
हो हो हो, ठिक छ। अनि यहाँ चाहिँ नि अब मसलाहरू सब पाउँदो रहेछ, अचारहरू, चामलहरू सबै तपाईँको किचनमा चाहिने नेपाली चिजहरू जम्मै, ए मासु नि पाइँदो रहेछ।
भेजिटेबलदेखि मिट
यो सायद पहिलोचोटि होला उसमै, यो पोल्यान्डकै इतिहासमा है।
पोल्यान्डमै नेपालमा चाहिँ पहिलोचोटि, ए नेपालीमा चाहिँ पहिलोचोटि हो।
हो, नेपालीहरूको चाहिँ पहिलो होला यो इतिहासमै। अब नयाँ नयाँ काम गर्दै हुनुहुन्छ, राम्रो लाग्यो, खुसी लाग्यो होइन। अब फेरि केही दिनमा पुरै भरिभराउ छ होइन,
भोलिदेखिबाट भरिभराउ हुन्छ। भोलि त्यही भएर चाहिँ त्यो तयारीमा छौँ हामी यहाँ कहाँ कहाँ राख्ने भनेर।
भरि भराउ तपाईँलाई जे जे चाहिन्छन् जम्मै।
तपाईँको 8 टन सामान आउने भनेको थोरै होइन क्या, फेरि सानो पसल छ, 8 टन सामान राख्नलाई प्लेटै राख्यो भने नि भरिन्छ यहाँनिर।
हो हो। तर यो चाहिँ जस अब बन्दै रहेछ, अब माग अनुसार बढ्ला नि त होइन, बढ्ने चिजहरू त्यही त।
बन्छ बन्छ त्यो त माया तपाईँहरूले यसरी धेरै गर्नुभयो भने कि यो बन्ने कुरा त बढिहाल्छ नि।
हो
सकेसम्म हामीले त्यो पब्लिकको के डिमान्ड छ त्यो अनुसार त हामीले लिएर आउनै पर्छ नि।
हो, यहाँ सब भित्र छिर्यो भने नेपालमै छु जस्तो फिल हुने रहेछ। नेपाली चिजहरू, पैसाहरू, यो जम्मै झन्डाहरू, नेपाली नेपाली भाँडाकुँडाहरू राख्नुभएको रहेछ।
पैसा तपाईँको यहाँ अब यहाँनिर त्यो कसो 250को र अनि एउटा 25 रुपियाँको चाहिँ म खोज्दैछु।
हजुर। ए
250 र 25को नोट थियो, त्यो चाहिँ पाएको छैन क्या मैले।
हजुर।
कसैसँग हुनु छ भनेदेखि लिएर आइदिनु होला, बरु म अलि बढी पैसा तिर्ने छु, युरोमा तिर्नु छु त्यो पैसालाई, लिएर आइदिनु होला। रिक्वेस्ट छ यही भिडियो मार्फतबाट मेरो चाहिँ। होइन, अब बिस्तारै बिस्तारै आउँछ सबै कुराहरू।
सबै चिज भर्खर सुरु गर्दै हुनुहुन्छ।
हजुर, भर्खर स्टार्ट छ, कति कुराहरू लर्निङकै टाइम छ मेरो पनि होइन।
हो हो
तपाईँको अब यो सेक्टरमा मैले कामै गरेको होइन, रेस्टुरेन्टमा सेफ भएर काम गरिरहेको थियो।
हो
हो, मासु सम्बन्धी मलाई नलेज छ मजाले होइन, र ग्रोसरी सम्बन्धी चाहिँ अहिले आएर चाहिँ यो 3 महिनामा चाहिँ धेरै लर्निङ गरियो।
हजुर।
भन्नाले अब कस्टमरले के डिमान्ड गर्छ भन्ने कुराबाट सिक्ने त हो नि होइन?
हामी नेपालीहरूलाई के के चाहिन्छ पहिलो प्रायोरिता, र बाहिरकोहरूलाई कस्तो हुन्छ, अनि यहाँ बोल्नेहरूलाई पनि आउँदाखेरि उनीहरूले पनि कति धेरै मन पराउँछ।
हो हो, नेपाल चिनाउने काम भइरहेछ जसरी नि।
नेपाल चिलाउने त हेर्नु ल, फ्ल्याग के अरे झन्डाहरू छ तपाईँको, माउन्टेनहरू छ होइन।
खुकुरीहरू छ। ए अँ,
कतिलाई माउन्टेन भनेको कहाँ भनेर अलिकति थाहा छ, अनि बुद्ध भनेको त इन्डियाले पुरै तपाईँको वहीँ जन्मेको देखाइदिएको छ होइन।
त्यही त। हो,
अनि अब फिल्म पनि कतिवटा रिलिज गरेको छ नि, अब हलिउड बढी हेरिदिन्छन्, हाम्रो फिल्म हेर्दैनन्।
अँ, हो,
अनि त्यो भएर गर्दाखेरि कहाँ इन्डिया जानु, इन्डियामा भएको हो हाम्रोमा त होइन भन्छन्, कहिले तिब्बतमा भनिदिन्छन् दलाई लामा जसरी होइन। अलिअलि चिनाउनु पर्छ। ढाका टोपी लिएर जान्छन् तपाईँको, पुलिसहरू आएर गिफ्टमा भनेर ढाका टोपी लिएर जान्छन्।
हो,
अब अर्को मेरो बिस्तारो छ अल्कोहलमा खुकुरीको, त्यो लिएर आएर अनि गिफ्टमा यिनीहरूलाई दिने क्या, उनीहरूलाई स्पेसल हुन्छ त्यो चाहिँ फेरि तपाईँको।
ए अँ। अनि स्पेसल अब फेरि अब रक्सी पाराखेरू नि हुनुहुन्छ होला, नेपाली खुकुरी रमहरू त्यस्तोहरू आउँछ कि आउँदैनन्?
त्यो लिगल्ली चाहिँ अहिले मैले डकुमेन्टहरू हालिराखेको छ। यदि त्यो डकुमेन्टहरू मेरो पारित भएपछि चाहिँ मजाले आउँछ। ओल्ड दरबार, खुकुरी रम, सबै आउँछ तपाईँ, सबै आउँछ।
ए अँ, खुकुरी रमहरू नेपाली प्रडक्टहरू चाहिँ नै आउँछ। अब सुन सबै कुराहरू हुन्छ भनौँ न होइन?
हुन्छ हुन्छ। अब बिस्तारो अब यति धेरै माया गर्दै जानुभयो भनेदेखि यसलाई बढाउनलाई त हजुरकै मायाहरूले हो होइन।
हो हो
तपाईँहरू कोही त्यहाँनिर खडा भइदिनु भयो भनेदेखि ल गरौँ दाइ भनेदेखि हामीले त अब त्यो एउटा वे मात्र त हो नि यो त।
हो,
सुरुवात गर्नलाई तपाईँको के अरे चिङ्गारी हाल्ने भन्ने हुन्छ नि, आगोको झिल्को हाल्ने मात्र काम हो। यत्रो युवाहरू हुनुहुन्छ तपाईँहरू, यति साहसिलो, हेर्नु न कति धेरै कुराहरू गरेको छ नि।
ठिक छ।
हाम्रो केपी बाले भनेपछि नेपालीले पाएपछि गऱ्यो भने
गरे चाहिँ नि।
त्यस्तै छ। पठाउन सक्छु अहिले।
ल ए हस् हस्, ए माया मार्ने कुरै भएन नि। ल हस् त दिदी बहिनी के पर्नुहुन्छ, म लागेँ है त, फेरि भेटौँला। म चाहिँ गएँ होइन, यो सामान थोरै किनेँ, सामान आउँदै रहेछ। ट्याक्क ढोका हेर्नु, ढोकामा नेपालको जस्तो सजाएर अनि राख्नु भएको रहेछ, खुसी लाग्यो होइन। आतिथ्य सत्कार पनि एकदम राम्रो रहेछ। जस आइदिनु होला सबैजना भन्न चाहन्छु। यहाँ राखेर यसलाई चाहिँ अघि आउँदा चाहिँ म्याप हेरेर आएको थिएँ म, किनभने अब कहाँ हो कहाँ हो भन्ने भएको थियो नि त, त्यो भएर चाहिँ मैले उ गरेँ, म्याप हेरेर आएको थिएँ। अहिले चाहिँ म्याप स्याप हेर्नु पर्दैन, सिधै जाने हो आफ्नो घर होइन। साठ अनि मिठो चिया खिलाइदिनु भयो होइन, एकदमै राम्रो राम्रो हुनुहुँदो रहेछ भित्र स्टाफहरू भन्नाले सबै फ्यामिली हुनुहुँदो रहेछ जस्तो लाग्यो। सबै चिजहरू जस राम्रो गर्दै हुनुहुन्छ, खुसी लाग्यो। नेपालीहरूले यत्तिको गर्नुपर्छ क्या, नेपाल चिनाउने काम चाहिँ एकदमै राम्रो गर्नुभएको रहेछ। त्यहाँ तपाईँको नेपाली नोटहरू होइन, अनि नेपालको फ्ल्यागहरू, अनि त्यसपछि त्यो उहाँको सपको लोगो नै माउन्टेन अनि खुकुरी नेपाली टोपी लगाएको त्यस्तो टाइपको बनाउनु भएको रहेछ। मलाई चाहिँ नि एकदमै चाहिरहेको चाहिँ प्रेसर कुकर हो, प्रेसर कुकर पनि आउँदै रहेछ। अनि त्यो भएर चाहिँ म फेरि प्रेसर कुकरहरू पनि ल्याउनु पर्ने हुन्छ। ल त नि यति भन्दै कुरा पनि कति आउने हो आउने हो गर्दा गर्दा यति भन्दै म यो भिडियोलाई चाहिँ यतै अन्त्य गर्न चाहन्छु। अब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ, नयाँ हुनुहुन्छ भिडियो मनपर्छ भने चाहिँ यसो लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। त्यति चाहिँ एकदमै हम्बली रिक्वेस्ट गर्छु म तपाईँहरूलाई चाहिँ नि होइन, त्यो चाहिँ गरिदिनु होला भन्दै अहिलेको लागि छुट्टिँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दै टाटा बाई।